आज यो धेरैभन्दा पनि धेरै लामो पर्खाइको दिनान्त भएको छ। सायद श्याम भाइ कमिसनर हुँदा होला, उनको भाइस चेयरम्यान हुँदा होला यो सुरु भएको। अनि यहाँको जो यो वार्डवासीले यो हलको लागि धेरै सङ्घर्ष गर्नुभएको थियो। पहिला जमिनको लडाइँ थियो, जमिन म्युनिसिपालिटीलाई रिक्वेस्ट गर्दा गर्दा तपाईँहरूले पाउनुभयो। त्यसपछि फेरि फन्डको लडाइँ थियो, फेरि फन्ड पनि आयो। त्यस पश्चात काम सुरु भयो। काम सुरु भएपछि फेरि कोभिड पनि आयो। धेरै कुरा देखेको छु यो हलले, र पनि अन्तमा आएर हल राम्रोसँग निर्माण भएछ। र आज यस कम्युनिटी हलको उद्घाटन समारोहमा उपस्थित यस समष्टिका सभासद भाइ श्याम शर्माज्यू, म्युनिसिपालिटीका चेयरम्यान दाजु सुभाष प्रधानज्यू, एक्जिक्युटिभ इन्जिनियर, पञ्चायतका समितिका मेम्बर अनि हाम्रो प्रतिनिधिगण, अनि यस समारोहमा उपस्थित सबै मेरा बाबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई शुभकामना टक्राउँदछु। र तपाईँहरूले धेरै लामो बाद यो हल पाउनुभयो अनि यस्तो हलहरू मैले धेरै बनाएको छु, तपाईँहरूले देख्नुहुन्छ। हिजो पनि एउटा हल ओपनिङ गरेर आएको हुँ। सबले नहुँदा चाहिँ यति बिना डिमान्ड गर्छ, यति बिना डिमान्ड गर्छ, त्यो हल बनेन भने अब केही हुँदैन भने जस्तो हुन्छ मान्छेलाई। तर अब यही हलमा म एक महिना बाद आउँछु, माकुराको जाल भेट्छु म फेरि। हेर्नुहोस्, त्यो यो जुन अब यहाँ त यो जुन बजार कमान बस्नु त अलिकति भए पनि फुर्सद हुन्छ, मान्छेले आएर स्याहार्छ, हलभित्र गर्छ। अब यो हललाई तपाईँ जुन प्रकारले माग्नुभयो त्यो प्रकारले स्याहारेन भने अनि स्याहार्ने फुर्सद पनि हुँदैन। कसले तपाईँहरूले यो हल आएर कसले बढाल्छ भन्नुहोस् त, कसले आएर सफा गर्छ? त्यो एउटा ठुलो अब प्रश्न हुन्छ। मैले त बनाएर देखेर भोगेको छु यो लाइनमा। र बनिसकेपछि यसको पक्का उपभोग पनि हुनुपर्छ। तपाईँलाई राम्रो कम्युनिटी बनाउनुहोस्, यसलाई कमिटी बनाएर राम्रोसँग रहनु, राम्रो चल्छ, नचल्ने होइन। हो, तपाईँहरूकै गाउँको कार्यक्रम हुँदाखेरि कम्ती भए पनि पैसा चाहिँ लिनु सक्नुहोस्। कति तपाईँहरू डिसाइड हुनुहुन्छ कमिटीले राख्ने, एउटा के न के कम्तीमा पनि नोमिनल चार्ज चाहिँ तपाईँहरूले यो कमिटीले तपाईँहरूले राख्नु, कमिटीमै राख्नुहोस् त्यो पैसा। तपाईँहरूको यो हलको एउटा कमिटी बनिन्छ, त्यो कमिटीमै राख्नुहोस्। त्यो कम्ती पैसाले उसलाई स्याहार्छु हुन्छ, बत्तीको बिल तिर्नुपर्छ, सफा गर्नुपर्छ, सफाइ कर्मचारी राख्नुपर्छ र यसलाई स्याहार्नु पनि पर्छ। हेर्नुहोस्, बनिसकेपछि अन्त उपभोग पनि गर्नुपर्छ। हेर्नुहोस्, यो हल चाहिँ कति बेला मान्छेले कति बेला चाहिँ बेसी याद गर्दछ भने मरेको बेलामा कार्य गर्न जब गाह्रो पर्छ त्यति बेला मान्छेलाई हलको याद आउँछ। मर्नु त कोही कोही बेला मर्छ नि त, जन्मिनु त आजकल धेरै कम्ती जन्मिन्छ, तपाईँहरूलाई याद छ। 10 जना मर्दाखेरि गाउँमा एकजना पनि जन्मेको छैन, अब मुस्किलले त एकजना दुईजना जन्मिन्छ, जन्माउनु चाहिँ छोडिसक्यो नानीहरू। अहिले हेर्नुहोस्, पपुलेसन यस्तो डाउन भइसक्यो अहिले। अहिलेको नानीहरू फेरि जन्मिन्छ एकजना, अनि माथिल्लो घर तल्लो घर पनि चिन्दैन। अब स्याहारे घरमा राखेको राखेको हुन्छ नि त, बाबा आमाले एउटै हुन्छ। अब पाँच सातजना हुँदा पो घरि माथि जान्थ्यो, घरि तल जान्थ्यो। तपाईँहरूलाई याद छ अहिले जति यो एजमा हुनु धोलाई खाँदा भए पनि हामी गाउँको पल्लोपट्टि पल्लोपट्टि जान्थ्यो, हेर्नुहोस् आएर कुरा खान्थे, तर गाउँको माथिल्लो डाँडादेखि मुनिलो डाँडासम्म चिन्थ्यो हामी। अहिले त्यो छैन, अहिले नानीहरू हेर्नुहोस्। र त्यो नानीहरूलाई चाहिँ अब जति छ उनीहरूलाई कमसेकम यो हलमा आएर सानो सानो टुर्नामेन्टहरू खेल्ने, अब आएर चेस भन्यो, म यहाँ टेबल टेनिसको बोर्ड पनि पठाइदिन्छु। एउटा एक्टिभिटिज गर्ने केही चिज छैन भने यो हल कहिले खोलिँदैन, मलाई याद छ यो कुरो। केही न केही एक्टिभिटिज हुनुपर्छ। जस्तै अब तपाईँहरूको स्थायी समितिको प्रोग्राम हुन्छ यहाँ गर्नुहोस्, कोही बेला गुम्बाकै पूजा हुनुहुन्छ यहाँ गर्नुहोस्, त्यो हुन्छ। केही न केही आखिरीमा मन्थली क्यालेन्डर हेऱ्यो भने तपाईँहरूले केही न केही पाइरहनुहुन्छ। र त्यो अनुसार जे पनि एक्टिभिटी चाहिँ तपाईँहरूले यहीँ गर्नुहोस्। त्यो गर्दाखेरि चाहिँ खोलिन्छ अनि सफा हुन्छ। हेर्नुहोस्, तपाईँहरूले यो मर्दा र बिहाको लागि मात्रै राख्यो भने चाहिँ यो एकदमै कम्ती खोलिन्छ, एकदमै कम्ती खोलिन्छ। किन तपाईँहरूलाई याद छ पपुलेसन एकदमै हामी दिनदिनै दिनदिनै डिग्रेड हुँदै जाँदैछ।
तपाईँहरूको वार्डमा तपाईँहरूले हेर्नुहोस्, हिजोको भोट कार्ड हेर्नुहोस्, आज हेर्नुहोस् कति मान्छे घटिसकेको छ। दिनदिनै घट्दै घट्दै हामी पपुलेसन अगाडि गएको छैन, हामी हेर्नुहोस् घट्दैछौँ हामी। यो हाम्रो जातिको लागि ठुलो चिन्ताको विषय हो यो चिज। तर बनिन्छ हेर्नुहोस्, धेरै लामो अब भत्काउनु त एकछिन त, किन हामी सबैले हाम्रो मेन्टालिटी भत्काउने मेन्टालिटी थियो नि त हाम्रो। त्यो मेन्टालिटीबाट निक्लेर अब पोजिटिभ मेन्टालिटीमा बस्ने भन्ने एउटा प्रयास हो मेरो। अनि तपाईँहरूले मलाई सबैले राम्रोसँगले चिन्नुहुन्छ, खरसाङको झन् एकदमै राम्रोसँगले चिन्नुहुन्छ। मैले जतिको गाली कहिले नखाइकन टलरेट गर्दै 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 म यहाँ आएको। अनि मेरोमा त्यो पेसेन्स लेभल पनि छ हेर्नुहोस्। सहनु सजिलो छ कि छैन? सबभन्दा सजिलो नै मलाई सहनु लाग्छ हेर्नुहोस्। किन मैले नै अब त्यो एग्रेसिभले सिकेको देखाएँ फेरि पहाडले त्यही रूप लिन्छ नि त। कसैले भन्दाखेरि अलिकति सहनु त हो, सहँदाखेरि अब शान्ति हुन्छ, राम्रो हुन्छ, प्रोग्रेस हुन्छ भन्ने यो एउटा योगै रहेछ। मान्छेले योगा गर्दा फ्लेक्सिबल हुँदै जान्छ नि। अब तपाईँले देख्नु अहिले पनि मोबाइल खुल्यो गाली त मलाई भेटिरहेको हुन्छ, पानी पर्दा पनि त गाली गर्छ, घाम गर्दा पनि लाग्छ। अस्ति ठुलो वर्षामा घाम लाग्दाखेरि अलिक थकरै लगाएको भन्दै थियो, मैले हेरेको रिभ्यूमा हेर्नुहोस्। तर एउटा कुरो के भने अब अनित थापा यस्तो मान्छेको एउटा सोच भइसकेको छु म हेर्नु त, घाम लाग्दा मलाई गाली गर्छ। अस्ति अब जब ड्राई सिजन हुन्छ हामी सबैले ब्ल्याङ्केटदेखि सबै खोलामा हाल्छौँ, सबै हामी हो हाल्ने, बाहिर हाल्दैन हेर्नुहोस्। तपाईँ हामी नै हो, खरसाङकोले हाल्छ, बाहिरको ल्याएर हाल्दैन। खरसाङको झोडामा हेर्नुहोस्, म्युनिसिपलले गर्छ नि सफा, किन गर्दैन? बिहानदेखि गरिरहेको हुन्छ। तर हाम्रो त दायित्व हुन्छ कहीँ न कहीँ। कसैले त राति राति मान्छेले देख्छ भनेर हालिरहेको हुन्छ, बोरा ब्ल्याङ्केट घर आफ्नो भत्काएको कहिले छिटो छिटो देख्दैन भनेर नालीमा हाल्दै गरेको हुन्छ। अन्त त्यो नाली ब्लक भयो, त्यो नालीको पानी त चोक भएर बाहिर निक्लिन्छ नि त। अन्त बाहिर निक्लेपछि त बाटोमा सिँढीमै बग्छ नि त त्यो पानी त। त्यो बाटोमा सिँढीमा बग्दाखेरि तपाईँहरू सिलिन्डरहरू पनि बगाउँछ त्यो पानी। त्यो बग्दा पनि तपाईँले मुनिपट्टि रिभ्यू हेर्नुभयो त मलाई नै गाली गर्छ हेर्नुहोस्। अब त्यो मान्छेको विचार उनीहरूलाई म के भन्दिनँ, अब एउटा ठाउँमा त पोख्ने जग्गा क्या म चाहिँ, अब उनीहरूलाई एउटा पोख्ने जग्गा चाहियो नि त। अब कहाँ चाहिँ पोख्ने? अब आफ्नो सबभन्दा सजिलो मैले एनालाइज गरेको मेरो एभ्रिडे मैले यस्तो चिजहरू एभ्रिडे पाउँछु। अब बिहान 5 बजीदेखिको बेलुका 9 बजीसम्म त मान्छे मेरोमा भिड हुन्छ, गाली पनि मलाई गर्छ, भिड पनि मेरोमै हुन्छ हेर्नुहोस्। र मैले एभ्रिडे यसबाट लेसन पाउँछु क्या मैले। अब सबभन्दा मान्छेलाई सजिलो चाहिँ अरूलाई दोष दिनु हो, आफू जोगिनुको लागि, आफूलाई सजिलो बनाउनु, आफू जोगिनु चाहिँ अर्कोलाई दोष दिनु मेरो सक्यो नि मेरो काम, तर अर्कोलाई दोष दिँदा दिँदा आफू कमजोर हुँदै जान्छ। हेर्नुहोस्, जब मैले अर्कोलाई दोष दिएर म त्यहाँबाट पन्छिन्छु नि, तब म कमजोर हुन्छु हेर्नुहोस्। अनि त्यो कमजोर चाहिँ मेरो विकनेस हुन्छ। अब कतिजनाले नोकरी पाउँदैन, जब पाउँदैन हेर्नुहोस्, बाबाआमाले पढाएको हुन्छ, अब नोकरी नपाउँदा मलाई गाली गरेको हुन्छ। हाम्रोमा कन्सेप्ट चाहिँ के भयो भने अब एडुकेसन चाहिँ हामी एडुकेट हुनुको लागि लिन्छ नि त। एडुकेसन किन लिन्छ? काम पाउनुको लागि होइन। एडुकेसन एडुकेट हुनु र एडुकेट भएपछि म स्वनिर्भर हुनु नि त। मैले पढिसकेपछि म आफूले आफ्नो जीविका चलाउन सक्छु भन्नेलाई शिक्षा दिन्छ नि त हेर्नुहोस् हामीले। तर हाम्रो कन्सेप्ट भिन्दै छ। अनि हामी सबै हाम्रो अहिले युवा भाइहरूमा हेर्छु म, यो हाम्रो बहिनीहरू भन्छु बेकारी छु, बेकारी छु, बेकारी छु, बेकारी छु भन्छु। मेरो सोच चाहिँ बेकारी चाहिँ हेर्नुहोस् बेकामीहरूको सोच हो, जसले कामै गर्दैन नि उनीहरूको सोच हो। हेर्नुहोस्, काम त अहिले पनि प्रशस्तै छ, यति बिना छ काम, यति बिना छ, तर हाम्रो हात खुट्टै त चल्दैन, चलाउनु त छोडिसक्यो हेर्नुहोस्। हामीले आफ्नो हात खुट्टा चलाउनु छोड्दाखेरि चाहिँ हामी बेकारी भएको। अनि बेकारीहरूको सोच चाहिँ बेकामीहरूको सोच चाहिँ बेकारी हुन्छ। हेर्नुहोस् न, हिजो यही वर्षमा हाम्रो बाबाआमा भयो, हाम्रो बाजे बोजू भयो, बाजे बोजूहरूले जब गर्दैन थियो नि, तर उनीहरूले काम त गर्थ्यो नि त, बुझ्नुभयो, काम चाहिँ गर्थ्यो नि त। तर कामै गर्नु हामी आजकल काम गर्नु छोडिसक्यो, अल्छी पनि भएको छ। हेर्नुहोस्, धेरै कुरा छ हामीले आफूले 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 आफूलाई गुमाउँदै गुमाउँदै आएको छौँ। कम हामीले त्यस्तो खास चिज केही गरेको छैन। अनि खरसाङ झन् अहिले हिजोको तपाईँहरूले हेर्नुहोस् 2017को अगाडिको खरसाङ र आजको खरसाङ। हिजो खरसाङमा के भन्थ्यो भने यहाँ टुरिस्टहरू आएर युरिन गरेर जाने ठाउँ हो भनेर भन्थ्यो। आज यही खरसाङमा 3वटा 5 स्टार होटल बनिएको छ हाम्रो खरसाङमा। हेर्नुहोस्, धेरै होटल्स इन्भेस्टर्सहरू आयो, प्राइभेट इन्भेस्टर त्यहाँ राख्छ। 3वटा फाइभ स्टार हामीले बोलाएर इन्भेस्टर हाम्रै नानीहरूले काम गर्दैछ त्यहाँभित्र। अनि धेरै होटल्सहरू बनेको छ धेरै। र अहिले खरसाङमा टुरिस्टको फ्लो धेरै बढेको छ, धेरै भन्दा पनि धेरै। अनि टुरिस्टको फ्लो बढ्दा यहाँको लोकल गाडी चल्छ, दोकानपाट चल्छ, धेरै कुरा अगाडि बढेको छ। हामीलाई खरसाङको हस्पिटल ठिक गर्नु छ। म राम्रोभन्दा राम्रो हस्पिटल बनाउने प्रयासमा छु। अब फेब्रुअरीदेखि म त्यसको ठुलो शिलान्यास पनि गरेर खरसाङ हस्पिटल कस्तो हुन्छ भनेर म देखाइदिन्छु। अनि हामीले खरसाङमा कार पार्किङ बनाउनु छ। पानीको अहिले दुःख छ, मलाई थाहा छ, तर पानीको दुःखमा मैले प्लानिङ गरिसकेको छु। दुईवटा रिजर्भर ठुल्ठुलो बनिँदैछ, हेर्नुहोस्। ब्रिटिस टाइमकोदेखि रिजर्भर बनेको थियो। खरसाङमा खासा भनौँ भने पानीको दुःख नहुनु पर्ने पाहाडमा, तर हाम्रोमा त्यत्रो 4 वर्ष भन्छ सिलिन्डर बनाउने पानी जान्छ। तपाईँहरू बर्खामा सिलिन्डर बगाउने पानी तपाईँ हामीले देखेको, तर त्यो पानीलाई राख्ने भाँडा चाहिँ छैन। ब्रिटिस कालदेखिको एउटा रिजर्भर बनेको अर्को रिजर्भर बनेन हेर्नुहोस्। तर मान्छेको पपुलेसन बढ्दै बढ्दै गयो, रिजर्भर बनेन नि त। अहिले हामीले दुईवटा रिजर्भर झन्डै 45 करोडभन्दा बेसी, 55 करोड जस्तोको रिजर्भर पैसा सिन्चन गरेर रिजर्भर बनिँदैछ। तर अब it will take time, 2-1.5 वर्ष अझै त्यो टाइम लाग्छ रिजर्भर बनिनु। त्यो रिजर्भर बनिसकेपछि खरसाङवासीलाई त्यस्तो दुःख हुँदैन। अनि हाम्रो खरसाङ म्युनिसिपालिटीले सपोज ड्राई सिजनको लागि पनि 100-150 करोड पैसा अलटमेन्ट हुँदैछ। अब जो चाहिँ पानी हामी यहाँबाट रिजर्भरले थामेन भने पम्पिङ गरेर पनि हामीले त्यो प्रोजेक्ट गर्छौँ। तर हाम्रो हिजो चाहिँ के भयो भने, हिजो तपाईँ हामीले हुने कुराबाट नलागेर उफ्रिरह्यौँ नि त सडकमा गएर। तपाईँ हामी यो कराउने, अरूलाई दोष किन दिने? तपाईँ हामी यो सडकमा गयो, बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दिनौँ भनेपछि कस्तो हुन्छ हाम्रो ठाउँमा भन्नुहोस् त? बङ्गालभित्र त छौँ हामी, फ्याक्ट सत्य हो नि त त्यो कुरो त। तपाईँ हामी उफ्रिने बङ्गाल हाम्रो च्यान हो भने चाहिँ राम्रो जग्गा हुन्छ हाम्रो भन्नुहोस् त। र हामीले अब त्यो डिस्ट्रक्टिभ पोलिटिक्स छोडेर कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि लागेको छ। अनि यो यात्रा धेरै गाह्रो थियो मेरो, अहिले पनि गाह्रो छ। हेर्नुहोस्, तपाईँहरूले त भयो मलाई घरबाट पनि गाली खाएको मैले नेता हो, पुरा कम्युनिटीले गाली गरेर निक्लेको मान्छे हो। तर मेरो थट प्रोसेस थियो कि हामी रङ बाटोमा छौँ, राइट बाटोमा हिँड्नै पर्छ भन्ने। किन जति पनि हाम्रो लिडरहरू आयो, हाम्रो मनलाई लिएर पोलिटिक्स गर्यो, राजनीति गर्यो। हेर्नुहोस्, हामीलाई आवेशमा ल्यायो, हामीलाई भावनामा बगायो। म पनि बगेँ नि, बगेँ, लडेँ, 6 महिना जेलमा बसेँ, त्यहाँबाट म पढ्दा झरेँ यस्तो भयो, यो तरिका नै गलत रहेछ भनेर। यो तरिकाबाट निक्लिनुपर्छ। तर अब कुनै चिजबाट स्ट्रिम लाइनमा ल्याउँदाखेरि हामीलाई एकदमै गाह्रो पर्छ। अनि त्यो गाह्रो यात्रा मैले तय गरेर हिँड्दैछु। हेर्नुहोस्, अझै हिँड्नु छ, अझै सङ्घर्ष गर्नु छ। अनि मलाई हिँड्दाखेरि सङ्घर्ष गर्दा कसैलाई नराम्रो भन्नु पनि छैन, कसैलाई गाली गर्नु पनि छैन। हाम्रै मलाई गाली गर्ने लिडरहरूलाई मलाई नराम्रो भन्नु छैन। म आफ्नो काम गर्दैछु, आफ्नो प्रकारले आफ्नो लाइन जानु छ, आफ्नो गोरेटोमा हिँड्नु छ। अनि जुन तपाईँहरूले खरसाङ राम्रो होस्, खरसाङमा पानी पाओस्, खरसाङको बाटो राम्रो होस्, खरसाङको मेडिकल सिस्टम ठिक होस्, खरसाङमा एडुकेसन हब होस्। र खरसाङमा हेर्नुहोस्, हाम्रो टाइममा खरसाङमा प्रेसिडेन्सी युनिभर्सिटी आउँदैछ, अलमोस्ट कम्प्लिट भइसक्यो, अलमोस्ट लयनमा कम्प्लिट भइसक्यो। यो ठुलो खरसाङको लागि अहिले हेर्नु तपाईँ जब सुरु हुन्छ त्यहाँदेखि तपाईँहरूले थाहा पाउनुहुन्छ, यो 400-500 करोडको प्रोजेक्ट कम्प्लिट भएर अब यो प्रेसिडेन्सी युनिभर्सिटीको रूपमा खडा भएको छ। अनि हाम्रो नानीहरू बाहिर आउनु पर्दैन। दार्जिलिङ हिल युनिभर्सिटी सिटङको फेदमा बनिँदैछ र मङ्पुमा अहिले त्यसको क्लासेस सुरु भइसक्यो। त्यो जब कलेज कम्प्लिट हुन्छ हाम्रो नानीहरू हाम्रो त्यो युनिभर्सिटी पढ्नु पाउँछ। तर it will take time. अब हामी धेरै लामो रङ ट्र्याकमा थियौँ अनि भर्खर हामी इलेक्सन जितेर 2.5 वर्ष मात्रै भयो यो ट्र्याकमा आएको। हेर्नुहोस्, त्योभन्दा अगाडि तपाईँहरूलाई बुझाउँदा सम्झाउँदा यो लाइनमा हिँड्दाखेरि एटलिस्ट केही नभए पनि जीटीए इलेक्सनमा खरसाङको 20वटैबाट हामीलाई भोट दिएर जिताउनु भयो। हेर्नुहोस्, अनि म धन्यवाद दिन्छु खरसाङलाई, किन खरसाङ एटलिस्ट तपाईँहरूले हाम्रो विचार हाम्रो सोचलाई भोट हाल्नुभयो। जीटीए इलेक्सनमा हामीले सायद कुनै पनि पोलिटिकल पार्टी हामी पहिला गर्दाखेरि 20वटा वार्ड जितेको थिएनौँ हामीले, तर 20वटा वार्ड जीटीए इलेक्सन तपाईँहरूले जितेर पठाउनु भएको हो। जब देशको भोट आयो, देशको भोट आएपछि मान्छे देशलाई सोध्छ। हेर्नुहोस्, जब देशको भोट आयो त्यति बेला देशलाई सोध्छ मान्छेले। अब मेरो एउटा अब्लिगेसन छ, म सरकारसँग मिलेपछि म लोयल्टी हुनुपर्छ, किनभने त्यो सरकारले नै मेरो रिजनल सरकारले नै मलाई भोलि दिन फन्ड दिन्छ, यहाँको मान्छेलाई पानी चाहिन्छ, बाटो चाहिन्छ, सबैको सुविस्ताको लागि मैले मेरो रिजनल पार्टीसँग मैले टाइप गरेर लड्नु पऱ्यो। तर देशको भोटमा मान्छेले आफ्नो सोचले भोट, अनि त्यो फ्रिडम पनि हामीले दिएको छ। हेर्नुहोस्, हामीले तपाईँहरूले किन यस्तो गरेन कहिले पनि भनेन मैले, हेर्नु आफ्नो फ्रिडम पाएँ नि त। त्यही तपाईँहरूले 20वटा अवार्ड मलाई मेरो इलेक्सनमा तपाईँहरूले जितेर पठाउनु भयो, मेरो विचारलाई जिताउनु भएको नि त तपाईँहरूले। अब देशको भोटमा तपाईँहरूको विचार हो, फेरि कसलाई जिताउनु पर्छ, मैले अब जबरजस्ती भयो भएन मलाई नै मैले भनेकोलाई जिताउनु पर्छ भनेर हेर्नुहोस्। त्यो देशको भोटमा फेरि तपाईँले देशलाई हाल्नुभयो, त्यो तपाईँहरूको विचार हो। त्यो एउटा डेमोक्रेसी हामीले अहिले दिएको छ। अहिले मान्छे पनि सचेत भएको छ नि त, अब मान्छेको विचार सचेत भएको छ। मैले अलिक भोट हेर्दाखेरि मान्छे सचेत भयो, कन्सियस भएको, त्यसमा हामी डिसहार्टन हुने काम छैन हेर्नुहोस्। तर यो जुन अब हाम्रो खरसाङको प्रोग्रेस छ, यो खरसाङको उन्नति छ, आउने दिनमा फेरि खरसाङको म्युनिसिपालिटीको भोट हो, यो रिजनल भोट हो। फेरि हेर्नुहोस्, खरसाङको म्युनिसिपालिटी भोट रिजनल भोट हो। त्यही भएर तपाईँहरूले तपाईँहरूको वार्डमा बसेर सल्लाह गरेर को तपाईँहरूको राम्रो व्यक्तित्व छ, कसले चाहिँ वार्डलाई तपाईँहरूलाई पक्का अगाडि गोरेटो गोराएर लानु सक्छ, त्यस्तो व्यक्तिलाई तपाईँहरू सरसल्लाह गरेर एकजना निकाल्नुहोस् न, भोटै हुँदैन। हेर्नुहोस्, यसरी हलमा आउनुहोस्, मिटिङ गर्नुहोस्, छान्नुहोस्, अनि हामीलाई ल्याएर उहाँ चाहिँ हाम्रो व्यक्ति हो भन्नुहोस्, हामी उहाँहरूलाई जिम्मेवारी दिन्छौँ। हामी जबरजस्ती मान्छेबाट थोप्दैनौँ हेर्नुहोस्, हामी सरसल्लाह गरेर सबै कुरो गर्छौँ। र यो उहाँले अघि भन्नुहुन्थ्यो यो हलमा अब हल त बन्यो, चेयर पनि छैन, भाँडाकुँडा पनि छैन भन्नुहुन्थ्यो, त्यो चाहिन्छ, त्यो स्वाभाविक कुरा हो। अब कतिवटा समाजमा एउटा कमिटी बनिएको छ यहाँनिर। अब एउटा समाजले अर्को समाजलाई लिँदा, अर्को समाजले अर्को समाजलाई, त्यो चेयर पनि आउनेवाला छैन, हल पनि आउनु छैन। एउटा मात्रै समाज भएको चाहिँ डिसिसन लिन्थ्यो होला नि यहाँनिर। अब त्यो श्याम भाइको हातमा तपाईँहरूलाई यहाँ उहाँहरूले के के चाहिन्छ, तपाईँहरू चट्टाइ यो कमिटी सायद मेम्बर होला यो कमिटीको, यो कम्युनिटीको मेम्बरहरू बसेर तपाईँहरूलाई यो कमिटीमा कतिवटा चेयर चाहिन्छ, कति भाँडाकुँडा चाहिन्छ, के चाहिन्छ, तपाईँहरू रिक्वेस्ट लेखेर पठाइदिनुहोस्, त्यो पनि म तपाईँहरूलाई पठाइदिन्छु। अनि एउटा म श्याम भाइको हातमा टेबल टेनिस पनि पठाइदिन्छु, हाम्रो नानीहरू टेबल टेनिस पनि खेलोस्। अनि म क्यारम बोर्ड पनि पठाइदिन्छु, हाम्रो नानीहरू क्यारम पनि भुलिसक्यो, चेस पनि पठाइदिन्छु। कमसेकम एटलिस्ट 2-3 घन्टा 2-3 घन्टामा नानीहरू राम्रो ठाउँमा आएर भुलियोस्। अनि तपाईँहरू एटलिस्ट समाजको टर्न गर्नुहोस्, एकजना व्यक्तिहरू, ठुलो व्यक्तिहरू जो चाहिँ नानीहरू आउँदा उहाँहरू बसोस् गार्जियनसिपको रूपमा, उहाँहरूलाई गाइड गर्नुहोस्। एउटा तपाईँहरूले सिस्टम बनाउनुहोस्, यो हललाई सही ढङ्गले तपाईँहरू उपभोग गर्नुहोस्। हेर्नुहोस्, आउने नानीहरूले कमसेकम केही नभए अहिले हेर्नुहोस् सबै बिहानदेखि मोबाइल छ, मोबाइलमा हुर्केको छ, उनीहरूले एक्स्ट्रा एक्टिभिटिज पाउँदैन नि त। हामीले नानीलाई मात्रै दोष दिएर हुँदैन, नानीलाई मात्रै दोष दिएर थिएन हुँदैन, उनीहरूले एक्स्ट्रा एक्टिभिटिजै पाउँदैन। हेर्नुहोस्, अब हिजो चाहिँ के थियो भने अब अलिक बाबुआमा पनि बिजी हुन्थ्यो र नानीहरू पनि तल्लो र माथिल्लो कुदेर हामी हुर्किन्थ्यो, तपाईँ हामीले हेर्नुहोस्। अब त्यो अलिक टेक्नोलोजी हाई भयो अहिले, एटलिस्ट यहाँनिर उनीहरूलाई इन्डोर गेमहरू हामीले राख्दैन, उनीहरू आएर खेल्छ, अनि रिक्रिएसन पनि चाहिन्छ। र आउने दिनमा फेरि पनि तपाईँहरूलाई अझै यस्तो राम्रो शुभ कार्यमा भेट्ने म विचार राख्दै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।